नमस्कार सबैलाई। यो हुन्न रहेछ। नमस्कार सबैलाई। अब यो राजा राजा भनेर धेरै साथीहरू नकराउनु होला है। अहिले राजा चाहियो भनेर आन्दोलन भएको पनि होइन देशमा, होइन? राष्ट्रपति फाल्नलाई भनेर आन्दोलन भएको पनि होइन, यो संविधान फाल्नलाई भनेर राष्ट्रपति भएको पनि होइन। अहिले यो के अरे पानी पर्यो अनि हिलो भयो भनेर हिलो छेपाछेप गर्ने काम बन्द गरौँ साथीहरू है। देशमा प्रधानमन्त्रीको समस्या हो, देशमा स्थिर प्रधानमन्त्री भएन, एउटा स्थिर प्रधानमन्त्री चाहियो। उसले 4 वर्षमा आफ्नो योजनाहरू ल्याओस् होइन, उसको आफ्नो नीति नियम ल्याओस् र उसले विकासको काम अगाडि बढाओस् भनेर अहिले देशमा भइरहेको हो। अहिले समस्या प्रधानमन्त्रीको हो, प्रधानमन्त्रीको समस्या समाधान गरौँ कसरी हुन्छ होइन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिलेको आवश्यकता हो होइन। अहिलेका युवाहरूले चाहिँ हाम्रो भविष्य छैन, हाम्रो भविष्य चाहिँ अन्धकारमा हुने भयो, हामीले रोजगार पाउने भएनौँ जति पढे पनि, हाम्रो चाहिँ भविष्य कसरी निर्धारण हुन्छ यो प्रधानमन्त्रीबाट चाहिँ गर्नुपर्ने काम भएन र यो प्रधानमन्त्रीबाट चाहिँ राम्रो काम भएन। यो संसदले प्रधानमन्त्री चुन्ने, आज एउटा चुन्ने भोलि अर्को चुन्ने, यो एउटा वर्षमा दुईवटा तिनवटा प्रधानमन्त्री हुने होइन। यो प्रधानमन्त्री स्थिर भयो, यो व्यवस्थाबाट चाहिँ भएन। प्रत्यक्ष निर्वाचित प्रधान दिनु पऱ्यो, उसलाई चाहिँ अब हामीले काम गर्न दिउँ भनेर जनताले आवाज उठाएका हुन्। हेर्नुहोस्, अब जेनजी आन्दोलनमा अहिले जेनजी आन्दोलन सफल भयो अनि अहिले सङ्क्रमणकालीन अवस्था छ। सङ्क्रमणकालीन अवस्था भनेको एउटा पानी परेर हिलो छ्यापछ्याप गर्नलाई उपयुक्त भएको अवस्था हो। त्यसरी जसले पनि राजा चाहियो, राजा नभए केही हुन्न, राजा नै सर्वेसर्वा हो, राजा नभएर देश यस्तो भयो भनेर यो अनेकका भाष्य सिर्जना गरेर मिडिया ट्रायल गरेर यो सामाजिक सञ्जालदेखि अनेक ठाउँमा यो बहस बनाउन आवश्यक छैन। सबै जनताले बुझेछन्, सबै लाटागाडा छैनन्। हेर्नु, जनता 21औँ शताब्दीमा छन्। त्यसैले म त के भन्छु भने अहिले राष्ट्रपति हटाऊँ भनेर आन्दोलन भयो होइन नि, राष्ट्रपति काम छैन, यो राष्ट्रपति व्यवस्था ठिक छैन भनेर आन्दोलन भएन। प्रधानमन्त्री संसदले चुन्ने प्रधानमन्त्री बेठिक भयो भनेर आन्दोलन भयो। त्यही विषयमा बहस गरौँ कसरी हुन्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याऊँ, किन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याएपछि प्रधानमन्त्री आउँदै राष्ट्रपति हुन्छ, प्रधानमन्त्री निरङ्कुश बन्न नि पाउँदैनन्। निरङ्कुश बन्यो भने अहिले राष्ट्रपतिले जसरी हस्तक्षेप गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो नि, तर संविधानमा त थिएन नि, बाहिरबाट ल्याएर प्रधानमन्त्री बनाउने। जनताको आवाज, जनआवाज, यदि प्रधानमन्त्री गलत भयो, निरङ्कुश भयो, प्रत्यक्ष चुनेको प्रधानमन्त्री निरङ्कुश भयो, जथाभावी गऱ्यो भने फेरि राजाले अपदस्थ गर्छन्, जनआन्दोलन बढ्छ र राजाले अपदस्थ गर्न सकिन्छ भन्ने कुरा देखिहाल्यो। राष्ट्रपति सिस्टम राम्रो छ, भइरहेको छ। यदि राष्ट्रपतिले गलत गरेर राष्ट्रपति चाहिँ सिस्टम फाल्नु पऱ्यो, राष्ट्रपति फालेर यो संविधान फाल्नु पऱ्यो। यो संविधान फाल्न त आन्दोलन हुनु पऱ्यो, आन्दोलन भएर त्यसले चाहिँ सफलता पायो भने मात्रै संविधान फालिन्छ, त्यसरी फालिन्छ। र राजाले आफूले सबैलाई पार्टीहरू, सबै पार्टीहरूलाई समेटेर, नागरिक समूहलाई समेटेर म त्यसो नेतृत्व लिन्छु भनेर नभन्ने। यो चाहिँ यो भजन कीर्तन गाउन मात्रै लार हुन्छ राजाले भनेर 2-4 हजार मान्छे उचालेर। त्यसरी राजतन्त्र आउँदैन। राजतन्त्र भनेको त्यसरी आउने कुरा पनि होइन। राजालाई खासमा यो कुर्सी चाहिए पनि छैन। यी जम्मै यी चम्चेहरू यो तल तल बसेर राजाको भजन कीर्तन गाएर आफ्नो ज्यान पाल्नलाई नि राजा चाहियो भने हो जहाँसम्म लाग्छ मलाई। नत्र भने यसरी राजा राजा चाहियो भनेर उफ्रेर यो अहिले हिलो छ्याप्ने काम बन्द गर। अहिले खासमा राष्ट्रपति छन्, राष्ट्रपति नै ठिक छन्, राष्ट्रपति बेठिक छन्, राष्ट्रपति विरुद्ध आन्दोलन गर्छौँ भने फेरि त्यसको लागि छुट्टै बहस हुन्छ। यो संविधान चाहिँदैन भने त्यसलाई छुट्टै बहस होला होइन। अहिले त संविधान छँदैछ, संविधान भएर संविधानले काम गरिरहेको छ। अब चुनावमा जाने कि चुनाव गएर 140 जना सांसद जितेर आउनु पऱ्यो, त्यसपछि बल्ल अरू दलहरूलाई दबाब सिर्जना हुन्छ र अनि त्यसपछि तपाईँको यो संविधान संशोधन गर्ने कुराहरू उठ्लान्, राज संस्था राख्ने कुराहरू उठ्लान्। विधि र प्रक्रियाभन्दा बाहिर गएर भजन कीर्तन गरेर राजा आउँदैनन्। यो बेकारको बहस गरेर जेनजी आन्दोलनको भावना विपरीत बहस बन्द गरौँ। जेनजी आन्दोलनको भावना विपरीत बहस गर्नु भनेको तपाईँ आफैले आफूलाई अन्धकारमा राख्नु हो, आफूलाई मात्रै भविष्य सन्ततिलाई पनि अन्धकारमा राख्नु हो। भविष्य निर्धारण गर्नुको लागि भविष्यको बाटाहरू अन्धकार भयो भनेर जेनजी आन्दोलन भयो के, राजा नभएर राजा चाहियो भने जेनजी आन्दोलन भएन। यो नकारात्मक भाष्य सिर्जना मिडिया ट्रायल बन्द गर्ने काम बन्द गर्नुहोस् हौ। भजन कीर्तन टोलीहरू भजन कीर्तन गर्न बन्द गर्नुहोस्। समस्या एकातिर छ, कुनी के कुलो ठिमीतिर भने जस्तो, काम कुरो एकातिर कुलो ठिमीतिर भने त्यही रहेछ। कति फुर्सदिलो नेपालीहरू जहिले भजन कीर्तन गाउन मात्रै यो सामाजिक सञ्जालदेखि जताततै भ्याएका छन् यार। प्रदेश सभामा 550 जना जति प्रदेश सभासदहरू छन्, जो प्रदेश सभालाई एउटा वडाको वडा अध्यक्ष नै मान्दैन भने त्यो प्रदेश सभा खारेज गरौँ, प्रदेश राखौँ। हिजो 5 विकास क्षेत्र थियो, अहिले 7 विकास क्षेत्र भयो, किन त्यहाँ टाउको दुखाउनु पऱ्यो र? प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री राखौँ, प्रदेश परिषद गठन गरौँ, सम्बन्धित प्रदेशभित्रका स्थानीय सरकार प्रमुखहरूलाई प्रदेश परिषदभित्र राखौँ होइन। प्रदेशले के काम गर्छ भन्दाखेरि स्वास्थ्य, शिक्षा होइन, तपाईँको गएर पर्यटन विकासका कामहरू, रोजगारी सिर्जना गर्ने कामहरू प्रदेश र स्थानीय सरकार मिलेर गर्छन्। कहाँ कम्पनी खोल्ने हो, कहाँ कुन उद्योग औद्योगिक कारखाना खोल्ने हो, कहाँ कृषि व्यवसाय गर्ने हो होइन, उनीहरूले निर्धारण गर्छन्। स्थानीय सरकार प्रदेश सरकार होइन त्यसलाई अधिकार सम्पन्न छन्, उनीहरूले काम गर्न दिउँ होइन। सकिएको कुरो त्यहाँ धेरै झगडा गर्ने कुरै छैन। देश विकास गर्ने मन छैन, भएको सिस्टम विरुद्ध गएर सधैँ अस्थिर र अस्थिरतामा खेलेर रमाएर कहिलेसम्म हुन्छ हौ देश बन्छ? ल प्रदेश सभा खारेज गरौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको पक्षमा बहस गरौँ, प्रदेश परिषद गठन गरौँ, स्थानीय सरकार प्रमुखहरूलाई त जुन जुन प्रदेशका छन् उनीहरूलाई त्यहाँ प्रदेश परिषदभित्र राखेर विकासका कामहरू अगाडि बढाउँ होइन। अन्याय अन्यायको पक्षमा होइन, अन्यायको पक्षमा चाहिँ होइन आवाज बुलन्द नगरौँ होइन। अन्यायलाई त अन्याय भएको मान्छेहरूलाई के गर्नु पऱ्यो भने उनीहरूलाई न्याय दिनु पऱ्यो नि त। जनताले यार सिटामोल खान पाएका छैन, घरमा एक पोका तेल नुन तेलमा चामल किन्न सक्ने अवस्था छैन यार। यहाँ चाहिँ राजा ल्याउँ राजा ल्याउँ खालि अनावश्यक कुरा गरेका छैन यार। अब मान्छे जनताको आर्थिक अवस्था कहाँ पुगिसक्यो, शिक्षा एउटा सिपमूलक शिक्षा छैन, त्यसको पक्षमा प्रदेश सभा र स्थानीय सरकारलाई काम गर्न दिउँ। त्यही किसिमको चाहिँ कानुनहरू स्थानीय प्रदेश के अरे केन्द्रीय सरकारले बनाएर दियोस् होइन। प्रदेशले कानुन बनाएर धेरै लडाइँ पनि गर्न पर्दैन, कानुन जताततै बनाएर समय बर्बाद पनि गर्नु पर्दैन। आवश्यक पऱ्यो भने सिफारिस गरे भइहाल्यो, केन्द्रले बनाएर दिइहाल्छ होइन। अनि अर्को कुरो, प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित भएपछि ऊ चाहिँ केन्द्रको आमन्त्रित सदस्य हुनुपर्छ क्या, केन्द्रीय मन्त्री परिषदको, सङ्घीय मन्त्री परिषदको आमन्त्रित सदस्य हुनुपर्छ मेरो विचारमा होइन। त्यो भएपछि उसले प्रदेशको कुराहरू पनि केन्द्रको के जस्तो भनौँ न सङ्घीय मन्त्री परिषदमा उसले कुरा राख्न पाउँछ होइन। त्यसरी समन्वय गरेर त्यसरी चाहिँ एउटा तह बनाएर लग्यो भने अनि पो त्यो काम गर्छ त, सिस्टममा बस्छ त। अब प्रदेशको मुख्यमन्त्री मन्त्री परिषदमा आमन्त्रित सदस्य भयो भने त्यहाँ विषयवस्तुमा छलफल गर्न पाउँछ उसले, के भइरहेको केन्द्रबाट कस्तो किसिमको म्यासेज तल लानु पऱ्यो लान्छ। यसरी बहस गर्ने हो भने यसरी चाहिँ देश अगाडि बढाउनु पर्ने। जहिले झगडा गरे, एउटा राजा भने, कहिले के भने, कहिले संविधान काम छैन भने, कहिले 2047 सालमा, कहिले 2019 संविधान चाहियो भने, यो राजावादीहरू ताल ताल गरेर राजा राजा मात्र ल्याएर उनीहरूलाई पञ्चायत व्यवस्था ठिक छ भन्ने थाले झन् फेरि आजकल एकतन्त्र व्यवस्था ठिक छ भने खालि भाँड भँडे बनाउने यार, त्यो काम नकाजको त्यो बेकारको समय बर्बाद गरेर दुनियाँलाई चाहिँ के हो के हो अन्यल बनाइदिए, तथा नाम बोलेछन्, के के गरेछन्। भ्रष्टाचार भनेको सिस्टममा भ्रष्टाचार नियन्त्रण त सिस्टमबाट भ्रष्टाचार भएको सिस्टमबाटै भ्रष्टाचार हटाउने हो नि त। पहिला सुरुमा लोकसेवा के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मान्छे मेरिटको आधारमा ल्याउनु पऱ्यो, त्यस्तो साहस भएको मान्छे ल्याउनु पऱ्यो जसले ठुलै पद, चाहे आर्मीको होस्, चाहे न्यायाधीश होस्, चाहे प्रधानमन्त्री भएको होस्, चाहे राष्ट्रपति भएको होस्, भ्रष्टाचार गर्ने उनीहरूलाई मुद्दा चलाउन सक्ने मान्छे, एउटा मुटु भएको मान्छे ल्याउनु पऱ्यो नि। प्रेम सन्देश जस्तो मान्छे ल्याएर राख्न सक्नु पऱ्यो नि, कलेजो भएको मान्छे ल्याएर। अनि यो चाहिँ के अरे नेताका झोला बोकेकाहरू, कोही राजा भन्नेहरू, कोही चाहिँ के भन्नेहरू ल्याएर चाहिँ त्यहाँ त एउटा कलेजो भएको मान्छे भोलि राष्ट्रपतिले, भोलि तपाईँको सेनापतिले, भोलि तपाईँको न्यायाधीशले, प्रधान न्यायाधीशले, भोलि कुनै पनि व्यक्तिले चाहिँ भ्रष्टाचार गर्यो भने त्यसलाई पनि मुद्दा लाउन सक्ने त्यस्तो आँटिलो मान्छे ल्याएर राख्नुपर्छ। जो पायो मान्छे ल्याएर चाहिँ हुन्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुन ठाउँमा कस्तो मान्छे ल्याएर राख्नुपर्छ भन्ने कुराको मेरिटको आधारमा गर्नु पऱ्यो नि। न्यायाधीशहरू त्यस्तै हुनु पऱ्यो। त्यसरी काम गऱ्यो भने देश बनिहाल्छ नि। जहाँ जुन कुराको आवश्यकता छ त्यो चाहिँ छैन, खालि दौडधुप गरेका कुदेका भए नभए कुरो बोलेका, 2-4 हजार मान्छे ल्याएर भजन कीर्तन गरेका छन्, कराएका छन्, उफ्रिएका छन्, सबै कुरा जनताले बुझिसकेका छन्। गाउँ गाउँमा हेर्नुहोस्, टेलिभिजन चाहिँ गाउँ गाउँमा रेडियो अहिले गाउँ गाउँमा चाहिँ यस्तो मिडियाहरू गएका छन्, सामाजिक सञ्जाल पुगेका छन्। जनता लाटागाँडा खान् र समस्या प्रधानमन्त्रीको हो, समस्या प्रधानमन्त्रीबाट भइरहेको छ, राजाले गर्दा भयो। हिजो राजालाई प्रधानमन्त्री चाहिएको थियो त, राजा आएर फेरि प्रधानमन्त्री गतिलो भएन भने त्यो देश बन्यो त फेरि। त्यही भएर स्थिर प्रधानमन्त्री दिउँ न, पहिला स्थिर प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने बाटोमा जाऊँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिलेको आवश्यकता हो। राजा पनि होइन, राष्ट्रपति छँदैछन्, राष्ट्रपति के हटाउँ भनेर आन्दोलन गर अनि बल्ल राजाको बारेमा बहस गरौँला। फोकटको बहस यताउता गरेर मान्छेलाई तनाव बनाएर ए भ्रम छरेर कहिलेसम्म भ्रम छ, सास नजाउन्जेलसम्म भ्रम गरेर चाहिँ नि जनतालाई। त्यसैले यस्तो काम बन्द गरौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अहिलेको माग हो, त्यसको विषयमा बहस गरौँ, जसले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पाओस्। शुभकामना, धन्यवाद, नमस्कार।